ओली पक्राउ पर्ने भने यहाँ राजा पनि पर्नुपर्छ। ओली पर्नुभन्दा अगाडि बालेन पर्नुपर्छ। ओली पर्नुभन्दा अगाडि राज्यको क्षमता छ दलाई लामालाई ल्याएर थुन्नलाई? छ। दलाई लामालाई छोए मात्रै भने पनि अमेरिकाले सेना सिधै पठाइन्छ। यो बाटो कसले बनायो? यसको ढोका खोल्नलाई ठाउँ कसले बनाइदियो? नेपाल किन एउटा सानो ठाउँ देश रणभूमिको मैदान हुँदैछ? तपाईँले त गोली चलेको भर्खर देख्नुभयो। यो जोगीको 4000 रुपियाँ खर्च भएको छ त्यो भत्वालाई, कसलाई कति गर्यो थाहा छैन होइन, तर यो जोगीसँग केही पनि थिएन। उसलाई मान्छे धेरै भएको र पैसा लगानी गर्ने, रोडमा गएर ढुङ्गा हान्ने साधु चाहिएको रहेछ। यो 2062 सालमा ल्याएर निर्णय गरेको र 2072 सालमा बनेको संविधानभित्रको फोहोरको डम्पिङमा राजाको परिवारलाई पनि हालेर सदाको लागि बढार्दैछ यो राजावादीहरूले। क्लियर छ यो।
यो संविधानमा राजा अटाउँदैनन्, त्यसो भए अट्नु हुँदैन।
राजा आउने संविधानबाट हो र राजाभन्दा माथि धर्म छ, राजाभन्दा माथि धर्म छ
तपाईँले त भन्नुभयो नि यही संविधानमा राजालाई राखेर सिद्ध्याउँदैछन् भन्नुभयो नि।
हो। क्रिस्चियन धर्म लागू गर्नलाई ल्याएको हो। यहाँ दिल्लीले ह्याक गर्यो, मैले त्यो पहिलाको भिडियोहरू पनि बोलेको छु। यहाँ दिल्लीले ह्याक गरेपछि दिल्लीले भनेको के त भन्दाखेरि राजा ल्याउने तर नेपाली जनताले मागेको राजा होइन, आफूमुखी राजा ल्याउने। यो देशमा जेन्जीले गरेको जस्तो आन्दोलन नभइकन कुनै पनि परिवर्तन हुँदैन। अब
फेरि पनि अझै जेन्जीकै जस्तो विद्रोह आन्दोलन हुने सम्भावना देख्नुहुन्छ र गुरु?
तपाईँ यहाँ जानुहोस्, अस्तिनको लडाइँ आज जेन्जीसम्मको लडाइँ के थियो? यो देशमा व्यक्ति व्यक्तिको थियो हो, चित्त नबुझेको कुराहरूको आन्दोलन थियो हो।
हो, जुन सरकारबाट निराशापन, वितृष्णा,
अब तपाईँहरूलाई छर्लङ्ग भएको छ, हे साझा नेपाल साझा नेपाली हो, तिमीहरूको लडाइँ भनेको अब विदेशीसँग हो नि। यो चाहिँ बुझ, सुन न सुन, त्यही सुनि ओलीकै कुरै नगर्नु न।
तर विदेशीसँग को चाहिँ विदेशी भन्ने त कसरी चिन्ने हामीले के छ भन्ने?
त्यो भत्वालाई पनि के थाहा र यहाँ ककुनले के केले ल्याएर के के भित्रिएको छ भन्ने कुरो यति थाहा थियो भने आज हेलिकप्टर चढेर भाग्नु पर्थ्यो। के हो नेता हो भनेको? आफ्नो अध्यक्षको रक्षा गर्न नसक्ने पनि नेताहरू हुन्छ।
तर यहाँ बाहिरी रूपमा जनमानसमा चर्को दबाब के छ भने सरकारले दमन गर्यो र त्यो त्यतिखेरको नेतृत्वमा रहनुभएका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सिउडोलाई तत्काल पक्राउ गर्नु पर्यो, हतकडी लगाएर खोरमा कोच्नु पर्यो भनेर चर्को दबाब जनआवाजमा छ।
अर्थ या त्यो त देखाउने नाटक हो। सत्तै अब सरकारै उनीहरूको बन्छ। अब संसद बिउजाएर आएर यो संसद बिउजाउनको लागि उनीहरूले रिट पनि हालिसकेका छ।
ओली पक्राउ पर्दैनन्?
किन पर्छ? किन पर्छ? क्रिस्चियन धर्म लागू गर्नलाई ल्याएको हो। यहाँ दिल्लीले ह्याक गर्यो, मैले त्यो पहिलाको भिडियोहरू पनि बोलेको छु। यहाँ दिल्लीले ह्याक गरेपछि दिल्लीले भनेको के त भन्दाखेरि राजा ल्याउने तर नेपाली जनताले मागेको राजा होइन, आफूमुखी राजा ल्याउने। नेपाली जनता विरोध गरे नि गरोस्, जे गरेपछि गरोस्, होइन भने हामी राज संस्था नमान्ने। नेपालको राजा, नेपालको राज संस्था, नेपालको धर्म ल्याउनलाई अर्काले मानिदिनु पर्ने या मानिदियो भने तिनकै पछाडि लाग्नु पर्ने, आफ्नो स्वतन्त्र धर्म, स्वतन्त्र देश नेपाल, नेपाली नै खुद निर्णय गर्न नसक्ने यी भरौटीहरू जहाँ जहाँ यो मिटिङ राखेर हिँड्नेछ नि राजाको नाममा सेक्दै र स्वाइन छोरीछोरी पाल्दै, यिनीहरूको कारणले अझ पनि भन्दैछु, यिनीहरूकै पछाडि यति लाग्ने हो भने राजा त होइन, यिनीहरू राज संस्था र राजदरबार र राजद्रोही नै यिनीहरू हुन्। हामी त्यो भन्छौँ। किन भन्नुहुन्छ भने
राजाको मुद्दा समाप्त पार्ने पहिलो हात बनेको कसैको छ भने यही राजाको एजेन्डा उठाउनेहरूको हात हो।
एक नम्बर, बस एक नम्बर, जेन्जीले अस्ति मुद्दा उठाएर जेन्जीले चाहिँ आयो, जेन्जीले आएपछि जङ्गी अड्डामा वार्ताको लागि त्योभन्दा अगाडि हामी पनि जेन्जी हौँ, हाम्रो समर्थन छ भनेर निर्मल निवासबाट बोल्न लगायो सचिवहरूलाई। अब के त्यो सचिवहरूलाई र त्यो राजालाई थाहा थियो जेन्जी भनी कहाँबाट आएको हो?
दुर्गा प्रसाद त त्यहीँ अड्डामै बसे 3 दिनसम्म भन्ने कुरा छ
ऊ दैचुरियाको कुरा नगर्नुहोस् न। दुर्गा प्रसाईलाई पहिलोचोटि 2069 सालमा गएर झापामा बत्ती बाल्न परेको बेलामा अरू अरू भाइ साथीले कसले उनीहरूले बोलाएर म जाँदाखेरि यो जोगीको 4000 रुपियाँ खर्च भएको छ त्यो भत्वालाई, कसलाई कति गर्यो थाहा छैन होइन, तर यो जोगीसँग केही पनि थिएन।
राजा ल्याउनलाई।
उसलाई मान्छे धेरै भएको र पैसा लगानी गर्ने, रोडमा गएर ढुङ्गा हान्ने साधु चाहिएको रहेछ, धर्माथि चाहिएको रहेछ।
ढुङ्गा हान्ने गुरु चाहिएको रहेछ।
बास प्रचण्डको श्राद्ध गर्छु भन्ने त्यही होइन, क्रिया गर्छु भन्ने, त्यसको कुरा किन गरिरहनु भएको?
राजा त ल्याउँछु भनेर कुदेका थिए।
त्यस्तै भत्ताको पछाडि लाग्दाखेरि आयो त ऊ। तिनजनाको केस पनि चाहिँ जेठ 15 गतेको चाहिँ तिनकुनेको तिनजना मान्छे मरेकोमा ऊ आएर झेल्न बस्थ्यो भए राजाले लिएर गएर घोक्रो भइसकेको थियो होइन, पासपोर्ट सासपोर्ट सब बन्द गराएर। अनि फेरि पनि मुस्दै छ त ऊ अस्तिको त कतिजना मऱ्यो जेन्जीमा, अनि राजावादी हामी पनि जेनजी हौँ
हो,
अनि भन्दा
फेरि तिहारपछि भयानक आन्दोलन गर्ने भनेर राजावादीहरूले फेरि अर्को आन्दोलनको तयारी गर्दैछन्
घुमाएर ल्याएर विदेशीको अगाडि र नेपाल र नेपालीको अगाडि आन्दोलन गरेर मान्छे मार्न लागेको जति सबै भित्रबाट र राजावादीबाट राजाबाट नै हो। राजालाई सपोर्ट गर्ने म दुर्गे प्रसाई हुँ, पशुपति खड्का हुँ, शिवसेना नेपाल हुँ, स्वतन्त्र नागरिक हुँ, म चाहिँ के अरे राजेन्द्र लिग्देल हुँ भन्ने व्यक्तिहरूको मिसनले नै राजा या राजसंस्था सक्छ। 1 2 3 लेखेर राख्नुहोस्। किन भन्दा यिनले अर्कालाई गाली नगरिकन, यिनले अर्कालाई र अर्कोलाई नसरापिकन 5जना मान्छे बटुलेर यिनीहरू सेलिब्रेटी भएकै होइन। राजा चाहिँ के भन्छ, जनता एकजना मर्न हुन्न, रगतको छिटा नपरोस्। यस्ता 2 3 4 चरित्र किन खेले? यस्तो चरित्रले राजा आउँछ। जेनजीको समर्थन हामीले गरे अरे, अब त जेनजी युवा अरे,
भन्दैछ।
हे राजभक्त युवा बन्न सकेन हो। यस कारणले यो देश दुइटै कुरा हुन्छ, मक्सिर महिनाभित्र छिनोफानो हुन्छ, धेरै टाढा छैन, 7 दिन गर्नुहोस्।
जसरी त्यही राजावादीहरूले आन्दोलन छेडेका छन्, यस्तै यिनीहरूकै आन्दोलनले एउटा निर्णायक ढङ्गले अगाडि बढ्छ या योभन्दा फरक ढङ्गले अर्को कुनै आउँछ?
राजावादीकै कुरा नगर्नुहोस्। यो देशमा जेनजीले गरेको जस्तो आन्दोलन नभइकन कुनै पनि परिवर्तन हुँदैन। अब
फेरि पनि अझै जेनजीकै जस्तो विद्रोह आन्दोलन हुने सम्भावना देख्नुहुन्छ र गुरु?
तपाईँ यहाँ जानुहोस्, अस्तिनको लडाइँ आज जेनजीसम्मको लडाइँ के थियो? यो देशमा व्यक्ति व्यक्तिको थियो हो, चित्त नबुझेको कुराहरूको आन्दोलन थियो हो।
हो, जुन सरकारबाट निराशापन, वितृष्णा,
अब तपाईँहरूलाई छर्लङ्ग भएको छ, हे साझा नेपाल साझा नेपाली हो, तिमीहरूको लडाइँ भनेको अब विदेशीसँग हो नि। यो चाहिँ बुझ, सुन न सुन, त्यही सुनेनौ, जेनजी भन्ने को भन्ने कुरो थाहा पाएनौ।
तर विदेशीसँग को चाहिँ विदेशी भन्ने त कसरी चिन्ने हामीले?
अनि कुन मिसनले दलाई लामा आएको रहेछ, कुन मिसनको टेकामा चाहिँ यहाँ चाहिँ बिबी किङ राख्न लागेको रहेछ। अबको लडाइँ भनेको हामी पूर्वले पश्चिममा गाली गर्ने, पश्चिमले उत्तरलाई गाली गर्ने र नेपालीले एक धर्मलाई अर्को धर्मलाई गाली गर्ने, एक जातले अर्कोलाई गाली गर्ने अवस्था अब नेपालको होइन। नेपाली एकमुष्ट साझा भएर हाम्रो चाहिँ स्वतन्त्रता हक हितको लागि लड्नको लागि तयार हुनुपर्दछ। यो गर्न लागेको भनेको के हो त भन्दा अमेरिका मिसनद्वारा दलाई लामाले यो देश नेपाललाई एउटा रणभूमिको मैदानमा बनाउन लागेको हो।
हो,
त्यसको मेन डिजाइनर भनेको बालेन शाह रहेछ भन्ने कुरो क्लियर भएको छ। अब अर्को कुरा मैले जोडेँ, बालेन शाहको भाइ यो संस्था हो, यसले म राम्रोसँग खोतल्छु।
जुन हजुर हजुर हो हो
हजुरहरूले अस्ति नै भन्नुभएको थियो, जोगीले आशीर्वाद दिउन त एकचोटि नाक थेप्चिएको भए तापनि, चोरको जस्तो अनुहार र भूमि बेच्ने धर्म बेच्ने जस्तो अनुहार परे तापनि नारीले देश चलाउनु खोजेको छ एकचोटि भनेर आशीर्वाद दिउँ भनेर म जान खोजेको थिएँ।
हो
तर चाहिँ त्यहाँ चाहिँ जेनजी बाहेकलाई चाहिँ अरूलाई प्रवेश रहेनछ। किन भन्दा जेनजीकै थालमा चाहिँ जुठोपुठो खाएर बन्नुभएका रहेछ। त्यतिखेर तपाईँहरूलाई मैले चाहिँ एकचोटि खबर सुन्दाखेरि तपाईँहरूले भन्नुभएको थियो कल्की रिसर्च फाउन्डेसनको एउटा कार्यक्रम छ बानेश्वर भन्नुभएको थियो।
हो
पछि न्युजमा पनि अनेक ढङ्गले आयो कि कल्की रिसर्च फाउन्डेसनको अध्यक्ष भनेको बालेन्द्र शाहको भाइ रहेछ। र मैले राज्यलाई पनि सूचित गर्छु, यो कल्की भगवान भनेको विष्णु अवतार हुन्। प्रत्येक भूमिमा भगवानले यो जुन ईश्वरले बनाइदिएको भूमि हो, यो राजाले बनाएको होइन। संरक्षण उनीहरूले गरेको होलान्। नक्सा कति सक्यो, कति खुम्च्यो, कति आयो यिनलाई थाहा होला। तर पृथ्वी, जल, तेज, आकाश, वायु, चन्द्र, सूर्य यो दैविक अंश हो। यसमा व्यक्तिले बनाएको भन्नलाई भन्छ भने त्यो पामर मूर्ख हो। कतिपयले भन्छन् यो राजाले बनाएको देश भन्छन्।
हो
यिनीहरूको बोली सुधारियोस्। राजाले रक्षा गरेको देश भन्यो भने चाहिँ ताइरिन मान्लाउँ, बनाएको चाहिँ नभन्नुहोस्। एउटा बोट बनाउन सक्दैन, एउटा फुल के अरे बिरुवा के अरे चाहिँ आफूले बनाउन सक्दैन, देश बनाउने कुरा। यो देश प्राकृतिक ईश्वरको वरदान हो, त्यो वरदानमा बस्ने हामी साझा नेपाली। र नेपालीले चुनेको राजाको सम्पत्ति प्रजा हुनुपर्थ्यो भने आज कोही जेनजी, कोही राजावादी, कोही शिवसेना, कोही उवादी, कोही ओवादी, यसको परिणाम हो पतन हुनु भनेको।
जुन असोज 23 र 24 गते जुन जेनजी आन्दोलनले जुन जसरी विध्वंस मचियो, जुन युवामाथि बर्बरतापूर्वक तरिकाले जुन गोली ठोकियो, जुन 21-22 जना युवाहरूलाई जुन ताकी ताकी छाती टाउकोमा संसद भवन अगाडि नै ढले र 24 गते संसद भवन जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो र प्रहरी सुरक्षा निकाय सबै पछि हटिसकेका थिए।
जलाए जलाए मारे भन्न मिल्छ यसलाई सिधा।
र
यो राज्यले मारेको होइन, सिधा कुरा छ। राज्यले कसले भने दमन गरेर, कसले भने?
तर राज्यले दमन गर्यो भन्ने कुरा छ नि त यहाँ त। होइन, दमनकारीहरूलाई
हामी जस्तो गृहमन्त्री होस्, हामी जस्तो मान्छे भिजन भएको चाणक्य व्यक्ति गृहमन्त्री होस् होइन, र कसले मारे भन्ने कुरा हामी थाहा पाउँछौँ र हामी सर्लक्क जनताको अगाडि निकाल्छौँ। किन भन्नुहुन्छ भने यति पनि नबुझ्ने जनता छ। राज्यले एउटालाई 6-7वटा गोली हान्छ, कहाँबाट सुचुरो भएको छ तिनीहरू, कहाँबाट आएको छ हतियारहरू, कहाँबाट कस्ता हतियार सुचालु हतियारहरू चलेको छन्, त्यहाँबाट निस्किएको म्याजिन या गोलीहरू यो नेपालमा छ कि छैन? किन राज्यलाई दोष लाउने?
केपी ओलीजीले भन्नुभएको छ प्रहरीसँगै नभएको गोली ठोकेको छ भन्ने।
ओलीकै कुरै नगर्नु न, त्यो भतुवालाई पनि के थाहा र यहाँ ककुनले के केले ल्याएर के के भित्रिएको छ भन्ने कुरो यति थाहा थियो भने आज हेलिकप्टर चढेर भाग्नु पर्थ्यो। के हो नेता हो भनेको? आफ्नो अध्यक्षको रक्षा गर्न नसक्ने पनि नेताहरू हुन्छ।
तर यहाँ बाहिरी रूपमा जनमानसमा चर्को दबाब के छ भने सरकारले दमन गर्यो र त्यो त्यतिखेरको नेतृत्वमा रहनुभएका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सिउडोलाई तत्काल पक्राउ गर्नु पर्यो, हतकडी लगाएर खोरमा कोच्नु पर्यो भनेर चर्को दबाब जनआवाजमा छ।
अर्थ या त्यो त देखाउने नाटक हो। सत्तै अब सरकारै उनीहरूको बन्छ। अब संसद बिउजाएर आएर यो संसद बिउजाउनको लागि उनीहरूले रिट पनि हालिसकेका छ।
ओली पक्राउ पर्दैनन्?
किन पर्छ? किन पर्छ? ओली पक्राउ पर्ने भने यहाँ राजा पनि पर्नुपर्छ। ओली पर्नुभन्दा अगाडि बालेन पर्नुपर्छ। ओली पर्नुभन्दा अगाडि राज्यको क्षमता छ दलाई लामालाई ल्याएर थुन्नलाई? छ। दलाई लामालाई छोए मात्रै भने पनि अमेरिकाले सेना सिधै पठाइन्छ। यो बाटो कसले बनायो? यसको ढोका खोल्नलाई ठाउँ कसले बनाइदियो? नेपाल किन एउटा सानो ठाउँ देश रणभूमिको मैदान हुँदैछ? तपाईँले त गोली चलेको भर्खर देख्नुभयो, बम पड्किँदैछ, याद राख्नु होला, बम पड्किँदैछ। यो मङ्सिर महिनाभित्र दुइटै कुरा हुन्छ कि त स्वतन्त्र नेपाल, स्वतन्त्र साझा नेपाली यो हुनेछ।
के तपाईँले भने जस्तै ओलीलाई पक्राउ गर्ने हिम्मत कसैको छैन भन्दै गर्दा ओलीजीले भन्नुभएको छ म कसैले पक्रिँदैन, म कसैले बयान लिन बोलाउँदैन, म बयान दिन जान्न, जुन दादागिरी शैलीमा जुन अभिव्यक्ति दिइरहनु भएको छ नि, यसैको आडमा चाहिँ उहाँले गर्नुभएको
पक्राउको कुरै नगर्नुहोस् न भने तपाईँले अरे तपाईँ के कुरो गर्नुहुन्छ? यसको सम्भवै केही पनि छैन। जस्तै अहिले प्रचण्डलाई मुद्दा चाहिँ लिएर गएर भने पनि यिनीहरूलाई हल्लाएको हो। 6 महिनाभित्र के के गर्ने, के गर्ने भने क्या? जेनजीको पक्षलाई मन्त्री बनाउने कि अमेरिकाले भनेको मानिदिने कि भारतले भनेको राजा ल्याइदिने कि अमेरिकाले भनेको चाहिँ यहाँ धर्म लागू गर्ने कि उसको मिसनको चाहिँ यो के अरे बरबारा फाउन्डेसन मिसनको मान्छेलाई मात्र प्राथमिकता दिएर चाहिँ ऊ हाम्रो चाहिँ सन्दु स्रोतको डक्टरलाई चाहिँ लिएर गएर मन्त्री खान जानुहोस् न, हिँड्नुहोस् भनेर हस्पिटलमा लिन जाने कि देखेको छैन र क्लियर।
हो।
नेपाल भन्ने देशमा अमेरिका शासन लागू हुँदैछ। नेपालीहरू यसबाट सावधान रहनुहोला। यदि राजा आएर यति रोकिन्छ भनेर जुन राजा ल्याउन लागेको छन् नि, फेरि मैले भने यो 2062 सालमा ल्याएर निर्णय गरेको र 2072 सालमा बनेको संविधानभित्रको फोहोरको डम्पिङमा राजाको परिवारलाई पनि हालेर सदाको लागि बढार्दैछ यो राजावादीहरूले। क्लियर छ यो।
यो संविधानमा राजा अटाउँदैनन्, त्यसो भए अट्नु हुँदैन।
राजा आउने संविधानबाट हो र राजाभन्दा माथि धर्म छ, राजाभन्दा माथि धर्म छ
तपाईँले त भन्नुभयो नि यही संविधानमा राजालाई राखेर सिद्ध्याउँदैछन् भन्नुभयो नि,
हो। यो संविधानभित्र खेल खेलेको होइन, यो संविधान नेपालीले बनाएकै होइन।
तर अन्तरिम सरकार भन्छ, अन्तरिम संविधान छैन
यो संविधान ए बाबा यो त नाटक, त्यही संविधानलाई टेकेर शपथ खाएको होइन नि यिनीहरू।
हो।
अनि त्यही संविधान चाहिँ विघटन के अरे संसद विघटन र संविधान खारिज या के अरे यस्तो नौटङ्की पनि कहीँ हुन्छ, कहीँ थाहै हुन्छ, हुँदैन। यो अन्त्य छ। यसको अन्त्यको अर्थ के त भन्नुहुन्छ नि, मैले पहिले पनि भनेको छु, 3 महिनाभित्र उहाँ अहिले प्रधानमन्त्री हुनुभएको कति भयो, 3 महिनाभित्र, यानि कि 91 दिन पनि बित्दैन, 90 दिनभित्र सुशीला कार्की पदच्युत हुनेछन् या बर्खास्त हुनेछन्। त्यहाँ आन्दोलनको कारणले होस् या टेकर फेरि चाहिँ लिएर गएर आर्मीले चाहिँ शासन लिएर होस्,
फेरि आर्मीले शासन लिनेछ, 3 महिनाभन्दा बढी सुशीला कार्कीको सरकार टिक्ने छैन।
त्यो त हामी दिलाउँछौँ, अस्ति पनि हामीले नै दिलाएको हो। आर्मीले उज्यालो हुँदाखेरि राष्ट्रलाई राखिसक्थ्यो यहाँ, राख्थ्यो नै। मैले भने अमेरिकाको पैसामा बारबारा फाउन्डेसनले खेलेको खेलमा इन्डियाले गरेको ह्याकमा यही संवैधानिक राज संस्था, राष्ट्रपतिको ठाउँमा राजा, यो ल्याउनको लागि आर्मीले टेकअप गरेको हो। आर्मीलाई अमेरिकाबाट पनि प्रेसर आयो, यानि कि अमेरिकन एमएसीबाट र इन्डियन एमएसीबाट प्रेसर आयो, दरबारबाट पनि स्वीकारिएको जसरी सचिवहरू जेन्जीलाई हामीले समर्थन छौँ भन्यो।
तर जेनजी युवाले राजा त चाहिएनन् नि।
एकछिन एकछिन कुरा गरिदिनु, कुरा क्लियर गरिदिनुहोस्। त्यहाँ आर्मीमा जतिखेर सेना समायोजन गरेको थियो क्यान्टोनमेन्टमा, त्यतिखेर प्रचण्डलाई नै अहिले प्रचण्डलाई सक्ने को छ त भन्नुहुन्छ नि जनमुक्ति सेना छ भनेको अर्थ मैले त्यहाँबाट हो। त्यही जनमुक्ति सेनाले के भन्यो त भन्नुहुन्छ भने आर्मीलाई बचेट सेना विद्रोह नहोस् नि फेरि भनेपछि सेनाले हो त क्यान्टोनमेन्टमा हाम्रो सल्लाह पनि भएको छ। सेनाहरू शाही नेपाली सेनाबाट नेपाली सेना बनेको छ त्यो दिन।
हो
माओवादी सेनाहरू क्यान्टोनमेन्टबाट लडाकु भएर चाहिँ जनमुक्ति सेनाको नामले भित्रिएको छ।
हो,
भोलि त हतियार उनीहरूले उठायो यदि भने हामीले त यिनीहरूको दुईटाको भनाइ मात्र लाएर त भएन। भएपछि सेनाले ल त तिमीहरूको कहाँबाट आएको, यहाँबाट राष्ट्रपति एउटा जिम्दो छ अरू भागे पनि भनेर सेनाले फर्काइदिएको हो। अबको राष्ट्रपतिलाई जिम्मा दियो नि, राष्ट्रपति नभए संविधान रहन्थ्यो र?
राष्ट्रपतिको जिम्मा दियो। हो, रहँदैन थियो।
रामचन्द्र पौडेलले भनेको होइन र बरु मलाई मार जेन्जीको नाम लगाइदिए भनेको अर्थ के थियो त भन्दा रामचन्द्र पौडेललाई टार्गेट गरेर हान्न जाने मार्न जाने अर्कै थियो।
हो,
सिंहदरबार आगो लागेपछि चारजनाको फाइल सकियो। कसको सक्यो चारजनाको?
कसको फाइल सक्यो?
एउटा रवि लामिछानेको फाइल सकियो, अब डढ्यो। एउटा 17,000को केस माओवादीको सकियो, प्रचण्डको सकियो। एउटा हाम्रो दुर्गा प्रसादलाई 7वटा अर्को मुद्दा लागेको थियो, उसलाई पक्राउ पुर्जी र थुना पुर्जी दुइटै बराबर गरेर निकालेको हो। त्यो वकिल भाइहरू हाम्रै हो
यो अदालत के अरे सिंहदरबार जलाउने हात चाहिँ कसको छ त?
त भनिहालेँ नि, यो फाइल जब डढाउनु पर्ने कसको, त्यो तिनीहरूको छ।
तर रवि लामिछानेले भन्नुभयो नि ठिक छ, 1 2 3 गरेर जाउँला।
हेत्तेरिका यहाँ कुरा सुन्नुहोस् न, के भन्नुभएको?
रवि लामिछाने केस त फेरि चलिरहेको छ, रवि लामिछाने फाइल त अदालतमा थियो।
एकछिन एकछिन रवि लामिछानेको कुरा नगर्नु न। तपाईँहरू रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ? कसरी हेर्नुहुन्छ?
तपाईँले कसरी चिन्नु भएको छ रवि लामिछाने?
रवि लामिछाने ऊ अमेरिकाको भतुवा हो, म त यसरी चिन्छु, भतुवा हो। रवि लामिछाने, दुर्गा प्रसाई होइन, र अनि यहाँबाट यो दुई चारजनाको हातमा पऱ्यो भने यो देश तपाईँले उज्यालो हुँदाखेरि यो नेपाल रहँदैन। यस्तो व्यक्ति हो यो।
तर पछिल्लो समय देश र देशभरिका जनताहरूले रोजेका चाहेका त रविलाई भन्छन् त।
एकछिन भने क्लियर क्लियर क्या क्लियर। तपाईँहरूले राजनीति कसले त्यो तपाईँहरूले भन्ने कुरा हामीले त बारम्बार भन्छौँ नि, काङ्ग्रेसहरूले आजको 2007 सालसम्म विदेशीको आडमा नेपाललाई शासन सत्ता जल जङ्गल जमिन सबै बेच्दै आएका बुढा गोरुहरूले आजको दिनसम्म दाइयो सकियो होइन।
हो,
अब नयाँ युवा वरहरू उत्पत्ति गरेका गगन थापा, रवि लामिछाने, रवि लामिछानेको त चाँडा मुद्दा अमेरिकामै छ नि, उसलाई सिधै भनेको छ नि क्रिस्चियन धर्म प्लस र हाम्रो शासन त्यहाँ चाहिँ ऊ गृहमन्त्रीको अर्थ नै त्यो हो नि बारम्बार कि हाम्रो चाहिँ एमसिसी रक्षा गर्नको लागि एन्टोपेसी यानि कि अमेरिकन सेनालाई प्रत्येक प्रहरी बिडमा पनि राख्नु पर्यो। यो गर्नको लागि रवि लामिछाने आएको, त्यही भएर उसको फाइल डढ्यो। सुशीला कार्कीले अब निकाल्नुहुन्छ उहाँलाई, यो पनि क्लियर छ होइन।
सुशीला कार्कीलाई रविलाई छुटाउनुहुन्छ?
यो यही गर्न त आएको, रवि निकाल्न आएको, प्रचण्डको मुर्चा साफ गर्न आएको।
3 महिनाभित्र त तपाईँले भन्नुभयो 3 महिनाभित्र सुशीला कार्कीको सरकार ढल्नेछ, के 3 महिनाभित्रै चाहिँ रवि छुट्छन् त?
ढल्न पनि अब कसरी ढल्छ भनेर जान्नुहोस् न, त्यो बाख्रे कुरा गरेर कामै छैन। कसरी ढल्छ त भन्नुहुन्छ नि, यसरी जान्नुहोस्। अस्ति निर्मल निवासभित्र केपी शर्मा ओली जब निर्मल निवासभित्र आइसकेपछि प्रचण्डको फोन ज्ञानेन्द्रलाई गएको छ, बाबुराम भट्टराईको फोन के अरे ज्ञानेन्द्रलाई गएको छ, काङ्ग्रेसको समर्थन उसै छ बिबी किङलाई। कुरा सुन्नु त, नौलो कुरा बुझ्नुहोस् तपाईँहरू होइन। यो यिनीहरूको कुरा त भइरहने कुरो हो, यहाँ त्यहाँ जानु भने अहिले अर्को आन्दोलन भइरहेछ, मान्छे पछि आन्दोलन भइरहेछ यहाँ होइन। त्यस कारण भुइँ चाहिँ के हो पट्टि त्यता जानुहोस्। राजा ज्ञानेन्द्रले यो भन्यो कि नेताहरूलाई मुख खोल्यो क्या, यो कुरो कसैलाई पनि थाहा छैन, ऊ बाहेक र केपीलाई बाहेक अरूलाई थाहा छैन। के
तपाईँले चाहिँ कसरी जानकारी पाउनुभयो र ल के भन्नुभएको थियो खुलस्त पारिदिनुहोस्।
ए तान्त्रिक हुँ भने तपाईँको आन्द्रा भुँडी कति फिट छ मलाई सबै थाहा छ, यो देशको भविष्य बताइरहेको छु मैले, तपाईँको जन्मदेखि मृत्युसम्म थाहा छ।
ल के भन्नुभएको थियो ल खुलस्त पारिदिनुहोस्।
त्यही त भन्दैछु नि। अब देश कहिले माओवादी, कहिले कम्युनिस्ट, कहिले काङ्ग्रेस, कहिले के अरे राजावादी भनेर देश विदेशीको हातमा दिने कि मिल्ने भनेर राजा ज्ञानेन्द्रले बोल्यो। बोलेपछि केपी शर्मा ओली मुन्टो हल्लाएर गएको छ, प्रचण्डले फोनमा मिलेको छ, 17,000को केस र नारेटी दरबारलाई पनि दरबार हत्याकाण्डको केस मिलाउनु छ। कुरो बुझ्नुभयो? तपाईँले यस्ता भाषाहरू बुझ्नुहुन्न क्या, तपाईँहरूले यो गहिराइहरू बुझ्नुहुन्न होइन, किन भन्दा बाहिरीको कुरा बुझ्नुहुन्न। दरबार हत्याकाण्डको केस कसले मिलाउँछ? 17,000 केस कसले मिलाउँछ? न्यायाधीशले। यहाँको कारण उनीहरूको पनि हुन्छ भन्ने भइसकेको छ फोनमा, बाबुराम पनि ऊ समर्थन भइसकेको छ। अब विदेशीको हातबाट यति देश बचाउने यति हो भने राजा नेताहरू सबै एक ठाउँमा हुनुपर्छ है भन्ने कुरो निर्मल निवासले निर्णय गरेको कारणको अलिकति हावा थाहा पाएको भएको भएर भतुवाहरू, भारतको कनिका खानी हड्डी चुस्नेहरू, राजावादीहरू देख्नु भएन चक्रपथमा, यिनीहरूको पनि ठुलो भूमिका छ नेपाली जनताहरू विदेशमा लखेटिनुलाई। बालेन्द्र शाहलाई म गृहमन्त्री हो भने टुडेखेलमा लगेर झुन्ड्याइन्छु। किन? बालेन्द्र शाह यहाँ मेयर भइसकेपछि डाटा हेयर एयरपोर्टको गेटमा गएर राज्य
तर बालेन त
एकछिन टुङ्ग्याउँदैन कुरा। बालेन्द्र शाह यहाँ मेयर भइसकेपछि नेपाली जनताको जनसङ्ख्या विदेश जानलाई कति बढ्यो? डाटा हेयर भनेको त्यहाँ अर्थ यहाँ सर्वसाधारण काम गर्ने, ठेला गाडा बाहिर फुटपाथमा राख्ने, मकै पोल्ने, गोडमेला चटपटी बेच्नेहरू यिनीहरू बाध्य भए सबै भएको धितो राखेर विदेशी जानलाई। अनि यो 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 भन्ने काठमाडौँमा चाहिँ पानी हालेर दुबो रोपेर बनाएपछि नेपाल बन्यो, के अर्थ हो? कस्तो नेता चुनेको? त्यसै कारणले र्यापे ट्यापे झ्यापे चोर डाँका फटाले चलाइरहेको थियो, ज्यानमा र बापतीहरूले चलाइरहेको थियो देश, अब ट्यापेको हातमा पुगेको छ।
देश अब ट्यापेको हातमा पुगिसक्यो।
हो, अब त्यो ट्यापेहरूले गरेको आन्दोलनले कहाँ पुगेको छ त भन्नुहुन्छ भन्दाखेरि देख्नु भएन ट्यापेहरूको रूप कस्तो।
जुन
अघि नै मैले भन्न, फर्स्टेसनमा परेका, बिहा गर्न नमान्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्ड चाहिँ धेरै बनाउने,
तर बालेन शाहले आफ्ना सल्लाहकार, कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई गृह मन्त्रालयमा पठाउनु भएको छ नि।
गाई काट्ने नियम राखोस् न, उसले त गाई काटेर खानु पाउँछ भन्नु भन्ने मुद्दै हाले हो नि पहिला। ए सक्छस् भने दिदीबहिनी आफ्नो आमा बाउ काट्न, एक मानिसले अर्को जात खानु हुन्छ कि हुन्न? हामी त साधु मान्छे।
अब बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालजीले जुन जनतामा जुन निराशापन छ त्यसलाई चाहिँ आशावादी रूपमा आशामा परिणत गर्ने तरिकाले भ्रष्टाचारीहरूमाथि चाहिँ कानुनी डन्डा चलाउने त्यो हिम्मत आँट बन्लान् गर्लान्।
यो बुख्याचा सरकारले तपाईँले के आशा गर्नु भएको क्या? यो बुख्याचा सरकार के आश छ भने, के आश छ भने, के आश छ?
यो सरकारबाट कुनै आशा छैन।
सञ्चार मन्त्रीबाट होस्, गृहमन्त्रीबाट होस्, अब हाम्रो के अरे यो हाम्रो चाहिँ के अरे एउटा किर्तिपुरको नाम बिर्सेँ मैले, सोझा मन्त्री बनिएका छन् नि एकजना,
कुन महावीर पुन?
एउटा सोझो मन्त्री बनिएका छन् नि के यो पुन, महावीर पुनलाई कसरी हेर्नुहुन्छ? यसैले हो माओवादीको सञ्जालभित्रै यो सर्वधर्म रक्षणमा आएर चाहिँ मिसन यो महावीर पुन यस्तो व्यक्ति हुन्, माओवादीको सङ्कटकालमा 54-55 सालमा ओकी टोकी बनाएर माओवादीहरूलाई बनाएर दिने नै यिनी हुन्। थाहा छ तपाईँहरूलाई?
महावीर पुन।
हामी त 36 सालको जन्म सङ्ग्रहदेखि हेर्दै आएको छौँ यो देशको इतिहास
अब देशको सङ्कटको अवस्था के बन्छ?
भन्दा अहिले यो जे अब
अबको देश कतातिर ढल्किन्छ? अब के हुन्छ?
दुइटै कुरा भने क्या, रक्तपात
अबको विकल्प हामीले कसरी जाने त? नेपाली जनताले कसरी हेर्ने यसलाई?
कसरी तमासा हेर्ने, मरेको हेर्ने, बस्ने, ए मरेछ भन्ने श्रद्धाञ्जली भन्ने लेख्ने, त्यति हो। अरू त उपाय नेपाली जनताको छैन केही पनि। यदि हो भने स्वतन्त्र नेपाल स्वतन्त्र नेपाली हुनको लागि धर्म आधारद्वारा जानुपर्छ। नेताले पनि धर्म मान्नै पर्दछ, राजाले पनि धर्म मान्नै पर्दछ। प्रत्येक राष्ट्रको राष्ट्रिय पहिचान माटोको आधारद्वारा राष्ट्रिय अन्तर्राष्ट्रिय धर्म चिनाउने आधार छ।
के त अब आफ्नो धर्म संस्कार संस्कृति सबै बचाउने बाटो उपाय चाहिँ के छ त?
चार युगको सृष्टिको धर्म, वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, यो सृष्टिको धर्म हो।
के हो त्यो? ल भनिदिनुहोस्।
ताकि यो भनाइको अर्थ के हो त भन्दा अमेरिकाले धर्म मेरो धर्म क्रिस्चियन भनेर बाइबल समातेर शपथ खान्छ, मेरो माटोको नाम यो भनेर। पाकिस्तानले जिसस उसलाई चाहिँ मुल्ला मुसलमानलाई मान्छ, भारतले हिन्दू राष्ट्र मेरो अखण्ड हिन्दुस्तान भन्छ भने नेपाल भूमिको चाहिँ के कोही बुद्ध भन्छ, कोही किराँत भन्छ, कोही भारतले बोलिदिएको डबिङ शब्द हिन्दू राष्ट्र नै भन्छ। अब नेपालै नाम एउटा भारतीय जोगी आएर नेपाल भनेर राखिदिए पनि भन्छ। यो यस्तो अधङ्गको किन बनायो? सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपसोपनवती, द्वापर युगमा मुक्ति सोपनवती, कलियुगमा नैतपाल हुँदाखेरि पृथ्वीनारायण शाहले राज गर्यो। कान्तिपुर नगरी काष्ठमण्डप हुँदै काठमाडौँ भयो र त्यो नैतपाल भूमि आएर अहिले माथिको ने भन्ने एउटा काटेर शुद्ध एउटा माथि रहेर नेपाल भयो। नेपाल भएको 280 वर्ष भयो भन्दा हाम्रो यो इतिहास बोक्न चाहिँ नचाहने, आफ्नो भूमिमा बसेर परम धर्म भवाभई अर्काको धर्म नमान्नु भन्ने त्यो गीतामा छ। अघि नै मैले भनेको जुन यो चार युगको नाम चाहिँ यो चाहिँ के छ भन्दा यो शिव पुराणमा पनि छ, देवी भागवतमा पनि छ। यानि कि त्यो भागवत भनेर हिँड्छ नि बाहुनहरू, भारतमा गएर लाइसेन्स ल्याएर धर्मको व्यापार गर्ने, त्यो किताब पनि छ। तर उनीहरूले त्यो कुरा नबोलै भनेको छ लाइसेन्स दिने बेला। त्यो भन्यो भने त भारतबाट पठाएको जोगीले नाम राख्दै भन्न पाउँदैन नि फेरि यसलाई। आजको दिनसम्म इतिहास ठुलो लेख्यो भारतको गोरखपीठले, तर यो हिमवत खण्ड भनेर कहिले लेखेन, कहिले पनि लेखेन।
के हो?
आउरे बाउरे हिमवत खण्ड भनेको हिमहरूको र हिम शिखरको काखमा बस्ने हामी साझा नेपालवासी भनेको। तपाईँ कहाँको वासी? तपाईँ पनि यो हिम शिखर सगरमाथा काखमा बस्ने नेपाली होला होइन? हो। यसैले हाम्रो सत्ययुगको धर्म यो हो कि वैदिक सत्य सनातनी हिमवत खण्ड नेपाल देशे भन्ने लेखेको थियो। यो मास्ने महात्मा गान्धीको ज्ञानदेखि जतिखेर अङ्ग्रेजहरूको यहाँ लडाइँ भयो, देख्नु भएन राजालाई के को श्राप परेको, गौमाताको श्राप परेको, के कारणले भन्दा।